सरकारको कार्यशैली र प्रधानमन्त्री केपी शर्मा ओलीको एकलौटी निर्णयका कारण नेपाली कांग्रेसका नेताहरू सरकारको चर्को आलोचनामा उत्रिएका छन्। कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, नेता शेखर कोइराला साथै संस्थापन समूहकै अन्य नेताहरूले पनि सरकारप्रति असन्तुष्टि जनाएका छन्। दुई तिहाईको शक्तिशाली सरकारले पनि परिणाममुखी काम गर्न नसकेको, ट्र्याक्टरको गतिमा सरकारको काम कारबाही अघि बढेको, सात बुँदे सहमति अनुसार सरकार अघि बढ्न नसकेको, आर्थिक राजनैतिक कूटनीतिक अवस्था लथालिङ्ग रहेको भन्दै सत्ता घटक सबैभन्दा ठूलो दल कांग्रेस नै सरकारप्रति चर्को आलोचना पोखिरहेको छ। सरकारले गर्नुपर्ने कामको प्राथमिकता निर्धारण गर्ने र सरकारलाई प्रभावकारी बनाउने भन्दै केही महिना अघि कांग्रेस एमालेको गठबन्धनले गठन गरेको उच्च स्तरीय राजनैतिक संयन्त्रले समेत अहिले नतिजा दिने गरी काम गर्न सकेको छैन। उच्च स्तरीय राजनैतिक संयन्त्रमा सहभागी भएका कांग्रेस महामन्त्री गगन थापा नै सरकारको चर्को आलोचना गरिरहेका छन्। सरकारको बोली र व्यवहार नमिलेको भन्दै थापाले बुधबारको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक नै बहिष्कार गरिदिए। प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवा समेत सहभागी भएको संयन्त्रको बैठकलाई महामन्त्री थापाले बेवास्ता गरे। बैठकमा गगनको अनुपस्थितिले सरकारबारे उनले असन्तुष्टिको सन्देश दिएको विश्लेषण भइरहेको छ।
महामन्त्री गगन थापा हिजोको बैठकमा नजानुमा चाहिँ बाह्रमा ठुलो कार्यक्रम थियो र त्यो कार्यक्रममा स्वयं यतातिर संयन्त्रको बैठकमा आइपुग्छु भन्नुभएको थियो, तर फ्लाइट डिले भइसकेपछि बैठक सुरु भएर निकै मध्यान्तरमा पुगिसकेपछि बल्ल प्लेन उड्ने कुरा भयो। त्यस्तो बेलामा स्वयं सभापति त्यहाँ उपस्थित हुनुहुन्छ भने सभापति हुँदै गरेको ठाउँमा चाहिँ महामन्त्री बढी महत्त्वपूर्ण हो भनेर महामन्त्रीलाई पर्खिनु उपयुक्त हुन्न। त्यसकारण मैले त्यहाँ जानु। उहाँको सार्वजनिक अभिव्यक्तिमा जहाँ सरकारका गतिविधिमा असन्तुष्टि अलिक चर्को रूपमा राख्नु भएको छ, त्यो चाहिँ हाम्रो भनाइ के हो भने जुन जुन कुरा नगर्दा हुन्छ भनेर काङ्ग्रेसले सुझाव दिएको थियो त्यसमा प्रधानमन्त्री गम्भीर बन्नु भएन र जुन कुरा छिटो गर्नुहोस् भनेर भनेका थियौँ त्यसमा उहाँमा हुटहुटी आएन। त्यसो भएको हुनाले यसले मुलुकमा चाहिँ अब हाम्रो समर्थनको सरकार छ भनेर आँखा चिम्लिएर कानमा तेल हालेर काङ्ग्रेस निदाइरहन सक्दैन है।
सरकार ढल्ने हल्ला चलेपछि मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक राख्ने प्रस्ताव राखेका थिए। त्यही अनुसार बुधबार बैठक राखियो, तर कांग्रेस महामन्त्री गगन थापा आफ्नो पूर्व निर्धारित कार्यक्रम रहेको भन्दै बारा गए। त्यसैले संयन्त्रको बैठक साँझका लागि सारियो। बारामा पार्टीको कार्यक्रम हतार हतार सकेर महामन्त्री थापा काठमाडौँ त फर्किए, तर बालुवाटारमा राखिएको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा उपस्थित नभई उनी सिधै घर गए। कांग्रेसका तर्फबाट संयोजक उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री थापा अनुपस्थित हुँदा संयन्त्रको बैठक एजेन्डामा प्रवेश नगरेर टुङ्गिएको थियो। उपसभापति खड्का स्वास्थ्य अवस्थाका कारण बैठकमा आउन सकेका थिएनन्। बैठकमा उपस्थित नभएर सरकारप्रतिको असन्तुष्टिको प्रष्ट सन्देश दिएका महामन्त्री थापाले बुधबार बाह्रको कार्यक्रममा प्रधानमन्त्री ओलीको कटाक्ष गरेका थिए। उनले कांग्रेसमा प्रश्न गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, बोले बापत कोही भीमरावल हुनु पर्दैन, किनभने यो हाम्रो पार्टी हो, बाको पार्टी होइन भन्दै ओलीलाई प्रहार गरेका थिए। त्यति मात्रै होइन, थापाले सरकारले नगर्नुपर्ने काम धेरै गरिरहेको र गम्भीर समीक्षा गर्नुपर्ने ठाउँमा आइपुगेको समेत बताए।
हामीले गरेको कामको प्रचार हामीले गरेनौँ भने फेरि अरू कसैले पनि गर्दैन। हेर्नुहोस्, हाम्रो साथीहरूले काम गर्ने प्रयास पनि गरिराख्नु भएको छ, प्रश्न पनि गर्नुभयो, फर्मुलाले भन्नुभएको छ काङ्ग्रेस पार्टी हो, यहाँ प्रश्न गरेर कोही यहाँ फरक मत राख्न पाइन्छ, प्रश्न गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, कसैले लिएर जाँदैन। यहाँ कोही भीमरावल बन्दैन, कोही पनि बन्दैन। यहाँ यो काङ्ग्रेस हो, यो हाम्रो पार्टी हो, बाको पार्टी होइन। आनन्दले प्रश्न गरिनुहुन्छ, आलोचना गरे। प्रत्येक गठबन्धनको प्रधानमन्त्रीले दिनमा दुई पटक, कहिलेकाहीँ 3 दिनमा 4 दिनमा एकपटक आएर मेरो सरकार ठिक छ ठिक छ भन्नै पर्छ। जति बलियो भने टिक्छ टिक्छ, हिजो बेलुकासम्म नटिक्ला जस्तो थियो, आज बिहानदेखि टिक्ने भयो भनेर भन्नुपर्छ। यस्तो पनि सरकार हुन्छ हाम्रो। हामीलाई चलेन, हामीलाई यस्तो गठबन्धनको संस्कृति हामीलाई भएन। त्यसो गर्ने के हो त? त्यसो गर्ने के हो भने यो यही एक वर्ष 82 सालमा हामीले काम गर्नु पर्यो, काङ्ग्रेसले लिडरसिप लिनु पर्यो।
कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारले नगर्नुपर्ने निर्णयमा हतारो र गर्नुपर्ने निर्णयमा विलम्ब गरेको भन्दै सरकारका प्रवृत्ति समर्थन योग्य नभएको भन्दै सरकारको आलोचना गरेका छन्। सरकारप्रति आफ्नैबाट चुलिँदै गएको असन्तुष्टि र प्रतिपक्षको सरकार ढाल्ने दाउका बीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालनमा अप्ठ्यारो परेको छ।